नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अतिथि देवो भवमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी 92 वसन्त पार गर्दै गर्नुभएका भैरब रिसालसँग अन्तरङ्ग गर्नेछौँ। उहाँका अनुभव यति सुन्दर र यति विघ्न लोकप्रिय छन् कि आज हामी उहाँसँगको यो समयलाई सदुपयोग गर्ने प्रयास गर्नेछौँ। सायद विश्वमै उहाँ नै एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले 92 वर्षको उमेरमा पनि सञ्चार कर्म गरिरहनु भएको छ र रेडियो कर्ममा अहिले पनि उहाँ एङ्करिङ यानि कि प्रस्तुति गरिरहनु भएको छ। आफ्नो प्रस्तुतिलाई आफ्ना श्रोता समक्ष प्रस्तुत गर्नुभएको छ। यो ऐतिहासिक पाटो सायद विश्वकै विरलै उदाहरण हुन सक्छ। यी रोचक प्रसङ्गसहित आज हामी भैरब रिसालसँग कुराकानी गर्नेछौँ। स्वागत छ भैरवजी कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँको पहिलो कुराकानीको सुरुवात म तपाईँको यो जुन अहिले पनि तपाईँ रेडियो कर्ममा हुनुहुन्छ नि, के भन्छन् बाहिर भने सायद यति पाको मान्छेले रेडियोमा कार्यक्रम चलाएको, रेडियोमा काम गरिरहेको संसारमै छैन होला भन्छन्।
हजुर,
यो तपाईँले नै अनुभव गर्नुभएको कुरो हो?
मेरो संसारसँग पहुँच कम छ, त्यसले गर्दा त्यो म छैन भन्न त सक्दिनँ।
हजुर हजुर
तर एकजना दार्चुलाको सञ्चारकर्मी राजेन्द्र कुमारले हिजो मात्रै भन्दै हुनुहुन्थ्यो, संसारमा दाइ नै हो क्यारे, संसारमा नभए नि यो एसियामा चाहिँ दाइ नै हो भन्दै थियो उहाँले, राजेन्द्र कुमारले।
हजुर हजुर,
अनि उहाँले भन्दै हुनुहुन्थ्यो, एउटा 84 वर्षको मान्छे हुनुहुन्थ्यो अरे हिन्दुस्तानमा, छोड्नुभयो अरे, पुरुष मान्छे। 64 वर्षको एकजना महिला हुनुहुन्थ्यो अरे, छोड्नुभयो अरे। अहिले पेरुको लिमामा 8 वर्ष अगाडि 97 वर्षको महिलाले ब्रोडकास्ट गर्नुहुन्थ्यो अरे, एङ्करिङ गर्नुहुन्थ्यो अरे।
अहिले पनि?
अब अहिले हुनुहुन्थ्यो हुनुहुन्न, यो सन् 12को कुरा, 12मा 87 वर्ष पुग्यो भनेपछि अब अहिले हुनुहुन्छ हुनुहुन्थ्यो थाहा छैन।
ए
अनि मलाई नि हो कि हो कि लोभ लाग्यो नि है, हो कि हो कि भन्ने लाग्यो, तर यही भन्ने मलाई थाहा छैन।
त्यो पुष्टि भएको छैन।
छैन।
तैपनि अब एउटा गौरवको कुरा हो नि त, अब 92 वर्षको उमेरमा नि अहिले प्रस्तुति गरिरहनु भएको छ आफ्नो विधामा, होइन?
हजुर हजुर, त्यो चाहिँ
त्यो कुराहरू प्रसङ्गवश आउँछ कि आउँदैन त्यो आफ्ना कार्यक्रममा?
मैले मेरो बारेमा कति भन्नु के असिलो हुन्छ, म भन्दिनँ। ए तपाईँहरू जस्तोले सोध्यो भने प्रसङ्ग उठ्ने हो।
अब अहिले यो जुन तन्दुरुस्ती, जुन तपाईँको बोली हाम्रा श्रोताहरूले, दर्शकले, तपाईँका पाठकले हेर्छन्, पढ्छन्, अनि हामीले पनि तपाईँसँग कुरा गर्दैछौँ भन्दाखेरि हिजो भर्खर पनि उदयपुरका एकजना सन्तोष राउतले उहाँ यो 92 वर्षसम्म यसरी फुर्तिलो रहनुको राज के रहेछ सोधिदिनु है भनेको थिए मलाई।
हजुर, उदयपुरको राउतले।
हजुर, सन्तोष राउतले।
मलाई यो चाहिँ गौरव लाग्छ कि मलाई कहाँ कहाँको बाहिर, काठमाडौँ बाहिरको मान्छेले नै सम्झाउनु हुँदो रहेछ होइन। उदयपुर भने त अब कता कता हो है, त्यो उहाँलाई धन्यवाद। मेरो यो राज अथवा लामो समय बाँच्नेमा सन्तुष्टि नै मेरो एउटा मूल खुराक हो। अनि नियमित जीवन, भने बेला उठ्ने, भने बेला सुत्ने, खाना चाहिँ भने बेला प्राय मिल्दैन, कहिले मिल्छ कहिले मिल्दैन है। त्यसले गर्दा अनि चिन्ता नगर्ने,
चिन्तामुक्त,
चिन्तामुक्त। अब मलाई लाग्छ मृत्यु सबभन्दा मान्छे डराउने मृत्युसँग, जो अनिवार्य छ, जन्मेपछि मर्छ।
यो सत्य हो।
सत्य म के भन्छु भने जन्म अनिश्चित छ, मृत्यु निश्चित छ। जन्म नहुन नै सक्छ तर जन्मेपछि मर्छ। त्यसले गर्दा मर्ने स्वाभाविक हो। अझ म त अझ के भन्छु भने मर्ने मौलिक अधिकार हो मान्छेको।
के त तपाईँले उठाउनु पनि भयो एकचोटि कि स्वैच्छिक मृत्युवरण गर्न पाउनुपर्छ भन्ने आवाज पनि बुलन्द गर्नुभयो। त्यो आवाज उहाँ संसदसम्म कुरा उठ्यो।
त्यहाँ संसदको एउटा महिला बालबालिका के भन्ने एउटा समिति छ, निरुपाल भन्ने, त्यसको सभापति हुनुहुँदो रहेछ। मलाई एक दिन फोन आयो बिहान, लिन पठाउँछु आउनुहोस् न भन्नुभयो।
म अकस्मात के हो थाहा छैन, लिन पठाउनु भयो, गएँ म। त्यहाँ मलाई बोल्न पर्ने भयो। म कानुनको, ज्येष्ठ नागरिकको कानुनको मैले पढेको छैन, मलाई धेरै थाहा छैन, के बोल्ने भन्दाखेरि अनि अरू अरू अलिअलि कुरा गरेँ। मैले के भने भने राज्यले नयाँ आश्वासन नदियोस् जनतालाई, दिएको आश्वासन पुरा गरोस् होइन। नयाँ आश्वासन दिएर कार्यान्वयन हुँदैन। एउटा यातायातमा सुविधा के पाउनुपर्छ भन्दा ज्येष्ठ नागरिकहरूले आन्दोलन गरेर धेरै वर्ष भयो, त्यो कति मरिसके, त्यो अहिलेसम्म भएको छैन। त्यसले गर्दा मलाई लाग्छ राज्यले हुने कुरो मात्र आश्वासन दिनु पर्यो, नहुने कुरो आश्वासन दिएर त्यो आश्वासन हुँदैन, झुटा हुन्छ भने। अनि त्यो के भन्नु मैले भन्दा अनि यो स्वैच्छिक मरण, इच्छा मृत्यु को चाहिँ कानुन बन्नु पर्यो भने मैले होइन।
इच्छा मृत्यु।
इच्छा मृत्यु भने आत्महत्या होइन, फेरि यो बडो आत्महत्यामा इच्छा मृत्यु भन्दिनँ होइन। यद्यपि हाम्रो एकजना हुनुहुन्थ्यो रायमाझी, उहाँले आत्महत्या गर्नुभयो होइन। त्यसलाई इच्छा मृत्यु भनेर उहाँको परिवारले व्याख्या गर्यो, त्यो अहिले पनि मनाउँछन् दिवस है। म इच्छा मृत्यु आत्महत्या होइन भन्छु, तर मैले इच्छा मृत्यु मेरो मौलिक अधिकार हो।
इच्छा मृत्यु त्यो मौलिक अधिकार हो भन्नुको ऊ चाहिँ कारण चाहिँ के हो त? किन इच्छा मृत्युलाई चाहिँ वरण गर्नुपर्छ भन्ने प्राथमिकता दिनुभयो तपाईँले?
मान्छे अहिले कसरी बाँचेको छ एक थरी भने दिसा पिसाब थाहा पाउँदैन। सधैँ दिसा पिसाब सफा गरिदिने मान्छे पनि गाह्रो छ हिजोआजको त अझ पढालेखा जान्ने सुन्ने मान्छे त छोराछोरी काठमाडौँ बाहिर छन् होइन, विदेशमा छन्। त्यसले गर्दा ऊ बाँच्या कि मर्या थाहा हुँदैन। त्यस्तो भएर बाँच्नुभन्दा उसले मर्न पाउनुपर्छ भन्ने मेरो फिलोसफी भन्नुहोस्, मेरो दृष्टिकोण हो होइन। मैले त्यस मानेमा इच्छा मृत्यु मौलिक अधिकार हो, मृत्यु मर्न पाउने मौलिक मान्छेको मौलिक अधिकारको भन्ने भन्दा भन्ने मेरो।
दुःख पाएर बाँच्नुभन्दा मर्नु पाउनुपर्छ भन्ने हो तपाईँको,
त्यो अहिले स्विजरल्यान्डमा इच्छा मृत्यु छ क्यारे, अनि अमेरिकाको एक दुईवटा राज्यमा छ क्यारे। एक थरी मान्छे स्विजरल्यान्ड जान्छ अरे मर्नलाई, इच्छा मृत्युको पुरा गर्नलाई।
त्यो वरण गर्न।
अहिले पनि त्यो चलन छ अरे। यो अस्ट्रेलिया न्युजिल्यान्डतिर नै सुरु हुन थाल्यो भन्ने मैले सुनेको छु, मलाई थाहा छैन। तर संसारमा हामी पहिला होइनौँ इच्छा मृत्युको होइन। त्यसले गर्दा इच्छा मृत्युमा जाने बेला भयो कि अब भन्ने मेरो त्यहाँ प्रस्ताव थियो। तर त्यहाँ त्यसले स्वरूप लिएन। कति कुरा उठायो स्वरूप लिन्छ, कति स्वरूप लिँदैन।
तर यथार्थ हो नि भैरवजी कि वास्तवमा कतिपय वृद्ध वृद्धाहरूको अवस्था त यति नाजुक छ, छोराछोरी यहाँ छैनन्, तिनलाई स्याहार सुसार गर्ने मान्छेहरूको अभाव छ, कतिपय औषधि खुवाउन सक्ने, खान सक्ने, पानी खान सक्ने अवस्थामा पनि हुँदैनन्। त्यस्तो त तपाईँको त्यो कुरा जायज हो भन्ने जमात पनि त होला नि,
त्यो छ। त्यो मोतीदेवी होइन, कम्युनिस्ट पार्टीको संस्थापिका, उहाँ बिरामी हुनुभयो। उहाँ बहादुर नारी महिलाको लागि सम्मान गरेको थियो। त्यो सम्मान दिने बेलामा उहाँ मोडल हस्पिटलमा भर्ना हुनुहुन्थ्यो है। अनि उहाँको सम्मान अर्को एकजना महिलाले ग्रहण गर्नुभयो हगि। उहाँलाई त्यो बेलामा के रहेछ इच्छा भने त्यो सम्मान होइन, पानी एक घुड्को सजिलोसँग खान पाउने, पानी एक घुड्को मान्छेको अन्तिममा चाहना के रहेछ भनेदेखि जति नै कमाए जे गऱ्यो भने अन्तिम बेलामा एक घुड्को पानी खाने इच्छा हुँदो रहेछ। त्यसले गर्दा मलाई लाग्छ मोतीदेवीको एउटा उदाहरण हो है। उहाँको बित्नुभयो भने दुःख पाउनुभयो, बित्नुभयो। त्यसले गर्दा त्यसरी बित्नुभन्दा त्यसरी दुःख पाउनु मान्छे इच्छा भयो भने मर्न पाउनुपर्छ, मृत्यु रोज्न पाउनुपर्छ भन्ने मेरो दृष्टिकोण त्यति मात्र हो है।
त्यो अहिले पनि कायम छ तपाईँको।
म त्यो अहिले पनि कायम छ। यसलाई कानुनमा मान्यता पाउनुपर्छ भन्ने दृष्टिकोणको म अहिले बेला भएको छैन भन्ने हो। सर्वोच्च अदालतमा मुद्दा नि पऱ्यो के अरे, सर्वोच्चले नै अनुमति दिएन त्यो। तर मेरो अडान चाहिँ अझै पनि छ, मान्छेले इच्छा मृत्युको अधिकार मान्छेको मौलिक अधिकार हो भन्ने म अहिले पनि मान्यता राख्छु।
यो मृत्युसँग गाँसिएको मान्छेको जीवनमा अब तपाईँले त निकै लामो अनुभव गर्नुभएको छ, राजा महाराजादेखि लिएर आफ्ना सहकर्मी, सरकारी सेवा सबैको अनुभव गरिरहँदा तपाईँलाई लाग्दैन कि मान्छे एउटा यस्तो चिज हो, मान्छेभित्र यस्तो चिज छ जुन चिज चाहिँ सधैँ मान्छेकै लागि, मानवकै लागि, मानवताकै लागि भन्दा पनि आफ्नो लागि, आफ्नो स्वार्थका लागि प्रयोग हुन्छ। र त्यो स्वार्थमा डुबेपछि तपाईँले भने जस्तो तपाईँले त त्यो वृद्ध वृद्धाको त्यो अवस्थालाई चाहिँ सहज होस् भनेर इच्छा मृत्युको आवाज उठाउनुभयो, तर अझै पनि मान्छेलाई त्यो मान्छे अथवा त्यो वृद्ध, त्यसका सम्पत्ति, त्यसका उसले आर्जेको जग्गा जमिन आफूले भोग गर्न पाउला भन्ने लोभ लालच चाहिँ मान्छेमा राख्छ, मान्छेले लिन्छ भन्ने कुरो छ।
हजुर
त्यसैले मैले भन्न खोजेको चाहिँ के भने मान्छे मर्न चाहन्छ, इच्छा मृत्युवरण गर्न चाहन्छ, तर पनि लोभबाट चाहिँ कहिले पनि मुक्त हुँदैन। तपाईँलाई त्यस्तो लोभ कहिले जाग्यो कि जागेन?
जाग्यो होला। म त आखिर त मान्छे हो, पाञ्चभौतिक शरीर छ होइन, स्वाद छ, राम्रो कुरो हेर्न चाहन्छ आँखाले, त्यो जाग्यो होला, तर त्यो नै अन्तिम सत्य होइन होइन। त्यसले गर्दा मृत्यु, मैले अघि पनि भने, मृत्यु निश्चित छ, जन्म अनिश्चित छ। र त्यो साह्रै कष्टकर जीवन, असह्य जीवन बिताउनुभन्दा मर्न खोज्यो भने पाउनुपर्छ भन्ने मेरो दृष्टिकोण त्यति मात्र हो है। म अरू फिलोसफीमा धेरै जान्दिनँ होइन।
पाप र धर्ममा विश्वास गर्नुहुन्छ?
पाप र धर्म त अहिले भोगिरहेको हुन्छ नि। मैले बेठिक गरेँ भन्नासाथ पाप भयो। कुनै पनि मैले काम गर्छु, यसो पछि पुनरावलोकन गर्दा यो त मैले बेठिक गरेँ भने त पाप भइगयो। अनि एउटा जे गरेँ मैले त्यो सन्तोष भयो भने मलाई धर्म भयो होइन। धर्म र पाप भने त यी अहिले भोग्ने कुरा हो, म त्यसरी हेर्छु। धर्म भनेर म पूजापाठ, जप तप इत्यादिमा कम विश्वास गर्छु अथवा गर्दिनँ भनौँ होइन।
अध्यात्ममा तपाईँ हुनुहुन्न?
म पढेको संस्कृत, उमेर 92मा हिँडेर होइन, म अध्यात्मवादी हुनुपर्ने, तर मलाई कता कता अध्यात्मवादमा विश्वास छैन। म चारवाक दर्शनवालाको पक्षमा।
किन तपाईँलाई त्यो अध्यात्मको विश्वास किन जागेन, किन आएन?
त्यो अध्यात्ममा कृत्रिमता मिसिया छ धेरै अहिले। तपाईँ अध्यात्मवादीहरू हेर्नुभयो भनेदेखि लोभ लालचमा धेरै छन् वास्तवमा चाहिँ है। अहिले कतिजना मान्छे पक्रिएका छन्, कोही भागेका छन्, साधु महात्मा भने मान्छे है, कैयौँ उहाँहरूका अनुयायीहरू छन्, तर कुनै के गर्यो, बदमासी गर्यो, कोसँग गर्यो, कोसँग सल्क्यो इत्यादि इत्यादि कुरा आइरहेछ।
होइन, अध्यात्म त्यो विकृतिसँग गाँसिन्छ र अध्यात्म त एउटा चिन्तन होइन र।
तर प्रयोग चाहिँ अहिले अध्यात्मको प्रयोग त्यतातिर हुन थाल्यो। गलत मान्छेले अध्यात्मवादी भन्यो होइन, त्यो आफ्नो त अध्यात्मवादमै विश्वास गर्ने थुप्रो मान्छे हुनुहुन्छ नि, म उहाँहरूको आदर गर्छु, सम्मान गर्छु होइन। मान्छे दोधारै हुनु भएन है, भित्र एउटा बाहिर एउटा हुनु भएन। मेरो दृष्टि
शान्तिसँग जोडिन्छ अध्यात्म, मन शान्तिसँग
शान्तिसँग जोडिन्छ होला, मेरो अध्ययन छैन, मलाई लाग्छ शान्ति जोडिन्छ होला, तर शान्ति भने हुने होइन, शान्ति भने लिने हो, ग्रहण गर्ने हो।
ग्रहण गर्ने।
शान्ति त हुने हुँदै होइन मेरो विचार, शान्ति लिने हो।
त्यही त, त्यो मैले भन्न खोजे, तपाईँसँग जान्न खोजे के भने त्यो शान्तिको लागि जुन मान्छे ध्यान गर्छ, तपस्या गर्छ, योग गर्छ, त्यो शान्तिको लागि गर्छ। अनि त्यो गर्दाखेरि चाहिँ त्योसँग अध्यात्म जोडिन्छ कि जोडिँदैन? किन अध्यात्मले पनि त्यही बाटो अपनाऊ भन्छ नि त, योग गर भन्छ, ध्यान गर भन्छ, तपस्या गर भन्छ अध्यात्मले, होइन?
त्यो मलाई त्यसको धेरै अध्ययन छैन, तर मलाई के लाग्छ भने शान्ति भने अध्यात्मसँग जोडिन्छ होला, तर अध्यात्म भने कि मेरो अध्ययन छैन भनौँ न है। अब विश्वास नभएपछि अध्ययन हुँदो रहेछ,
ए, अध्यात्ममा विश्वास भएन, अहिले पनि छैन,
मेरो विश्वास भएन, यो अहिले पनि छैन। कस्तो मान्छे छक्क पर्छ कि होइन, पढे संस्कृत, मेरो त अध्यात्ममा पुरा विश्वास हुनुपर्ने नि, के हो के हो भइरहेको छैन। मैले अघि भने चारवाकवाला, यावत जीवेत सुखम जीवेत ऋणम कृत घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुत भन्छ कि नीतिमा होइन। जति बाँच्छौ घिउ भात खाएर बाँच, अब मरेपछि खरानी हुन्छ यसो के छैन भन्छ, छैन भन्छ।
औचित्य छैन।
मलाई त्यो सजिलो लागेको छ र मलाई त्यसमा विश्वास गर्छु, चारवाक दर्शनमा विश्वास गर्छु म है। त्यो पनि दर्शन हो है, फेरि त्यो फाल्तु कुरा नि होइन नि है।
तपाईँ नजिकको तीर्थ हेला भने जस्तो पशुपति पनि जानुहुन्न त्यसो भए,
पशुपति घुम्न गएको हो, अहिले त हिँड्न सकिन्न। पशुपति त्यहाँ हेर्न चाहिँ जाइन्छ। मलाई पशुपतिनाथ दर्शन गरेर मुक्ति हुन्छ भन्नेमा मलाई विश्वास छैन।
त्यहाँ ढोग्नु भएको छैन,
ढोग्नु त ढोगेको छु, त्यो टिका पनि लगाएको छु, कहिले कहिले परिवारसँग सँगै जाइन्छ होइन, त्यो पनि हुन्छ। तर म भित्रबाट पशुपतिनाथप्रति धेरै उ गर्दिनँ।
आस्थावान हुनुहुन्न,
म के भन्छु भने देउतालाई किन दुःख दिनु, हामीलाई त यस्तो गाह्रो छ, देउतालाई कति गाह्रो होला, संसार हेर्नुपर्छ, त्यस कारण किन दुःख दिनु, प्रार्थना।
संसारलाई हेर्नुपर्छ, देउतालाई दुःख होला भनेर तपाईँ अध्यात्ममा विश्वास नगर्नुभएको। अच्छा, तपाईँले नि भैरब रिसालको कृति पढ्यो भने भैरब रिसाललाई सिङ्गो एउटा इतिहासै भन्न थालिसके मान्छेले। तपाईँले सरकारी सेवा गर्नुभयो, राजा महाराजासँग भेट गर्नुभयो, राजा महाराजासँग कुनै अपेक्षा गर्नुभयो कि गर्नु भएन? भेट गर्दाखेरि त्यतिखेर चलन थियो नि त, महाराजले के बक्सिन्छ भन्दाखेरि, के माग्नुपर्छ भन्दाखेरि मान्छेले जग्गा माग्थे, धन सम्पत्ति माग्थे। तपाईँले नि त राजा महेन्द्रसँग भेटघाट गर्नुभयो, केही आग्रह गर्नु भएन?
तपाईँले एउटा पुरानो कुरा भनौँ, 2018 सालमा म केन्द्रीय तथ्याङ्क विभागको म्यादी 26 महिना जागिरी थिएँ, सेक्सन अफिसर। म पूर्वको मेची अञ्चल हेर्थेँ, राजा महेन्द्र भ्रमणमा जाँदा झापामा मैले भेट्न खोजेँ। मैले राजाको एडिसी चुत्रबहादुर जर्नेल मेरो बाले उहाँलाई दीक्षा मन्त्र सुनाएको, मेरो बाको चेलो, अनि उहाँले मलाई भाइ भन्नुहुन्थ्यो, बाबु भन्नुहुन्थ्यो। अनि मैले राजालाई दर्शन गर्न पाइन्छ भने भोलि बिहान आऊ भन्नुभयो। भोलिपल्ट बिहान गएँ। अनि उहाँलाई जग्गा बिन्ती गर है भन्नुभयो, जङ्गल भएको जग्गा बिन्ती गर नि फेरि भन्नुभयो। ल भने। अनि राजासँग मैले भेटेँ, महेन्द्रसँग। के गर्दा रहेछ यो लट्ठी हुँदो रहेछ, त्यो लट्ठीमा यसो एउटा यसो फाटिने हुँदो रहेछ। अनि त्यो लट्ठी टेकेर त्यहाँ यसो बसेर कुरा गरेका राजाले, महेन्द्रले, म त्यो अहिले पनि झलझली सम्झन्छु। अनि मैले कुरा गरेँ, धेरै कुरा गरेँ। मैले मेरो क्षेत्रको बारेमा कुरा गरेँ, गाउँको बारेमा कुरा गरेँ, मुलुकको विकासको बारेमा कुरा गरेँ। अनि जग्गा माग्ने दाइले भनेको छ, चुत्रबहादुर दाइले, सम्झेको छु। मैले जग्गा माग्ने कुरा गरेँ भने त मेरो सम्पूर्ण कुरा यो जग्गा माग्दो रहेछ भन्ने हुन्छ भनेर मैले जग्गा मागिनँ होइन। अनि निस्किएपछि दाइले जग्गा बिन्ती गऱ्यौ भन्नुभयो, म त मूर्ख भनेर गाली गर्नुभयो होइन। त्यसले गर्दा राजा महाराजाहरू पनि माग्नेसँग धेरै प्रभावित हुँदैनन्।
तपाईँको अनुभव, तपाईँले चाहिँ के माग्न त माग्नु भएन, भेटघाटमा राजा महेन्द्रलाई चाहिँ के भन्नुभयो त?
हजुर, ए महेन्द्रलाई मुलुकमा अप्ठ्यारो छ। त्यो बेलामा 18 सालमा नेपाली रुपियाँ ताप्लेजुङमा कम चल्थ्यो। ताप्लेजुङमा त्यहाँ मारवाडीहरूले व्यापार गर्थे, कैया भन्ने चलन थियो त्यहाँ। अनि नेपाली रुपियाँ चल्दैन हाम्रो मुलुकमा भने मैले, हो र, थाहा त होला महेन्द्रलाई, तर हो र भने के हो भने। अनि मैले के भने भने ताप्लेजुङ पनि राजालाई देख्न चाहन्छन्, भ्रमण त्यता गए हुन्थ्यो भने मैले त्यहाँका मान्छेको इच्छा मैले व्यक्त गरेँ। सबैले त भेट्न पाउँदैनन्, अनि यही भन्ने कुरा भयो। अनि मैले त्यहाँ कुरा गरेपछि हुन त के भएन, हिमालय शमशेरले नेपाली रुपियाँ चलाउनलाई धेरै मिहिनेत गर्नुभयो होइन, आखिर चल्यो पनि। 2018 सालमा तपाईँ पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, ताप्लेजुङमा नेपाली रुपियाँ लिन मान्छे मन पराउँदैन थियो है, भारतीय रुपियाँ चल्थ्यो।
भारतीय रुपियाँ चल्थ्यो
डोटीमा म 2017 सालमा त्यहाँ जनगणनामा गएको बेलामा गाउँ बझाङमा म नेपाली रुपियाँ दिन्छु लिनै मान्दैन बझाङमा है, त्यस्तो चलन थियो होइन। म त्यो नेपालमा जन्मिया हुर्किया मान्छे। अब आज
त्यहाँ कार्यालय, सरकारी कर्मचारी कार्यालय थिएन त्यतिखेर,
कार्यालय थियो सरकारी, तर
अनि उनीहरूले पनि चलाउँदैन थिए,
प्रभावकारी थिएन। आखिर त पसलेले लिएन भने के गर्नु र है, जनता भने त सरकारी लेनदेनमा चाहिँ नेपाली रुपियाँ हुन्थ्यो, त्यो खालको अवस्था हो।
सरकारी लेनदेनमा चाहिँ हुन्थ्यो।
त्यसले गर्दा मलाई लाग्छ मैले राजा महेन्द्रसँग त्यसरी कुराकानी गरेँ होइन। अनि राजा वीरेन्द्रसँग सुर्खेतमा राजाको क्षेत्रीय भ्रमणको ताका डाक्टर हर्क गुरुङले मुलुकको विकास भएन, सन्तुलित विकास भएन भनेर यो क्षेत्रीय अवधारणा लिएर आउनुभयो डाक्टर हर्क गुरुङ। पहिले चारवटा क्षेत्र थियो, सुदूरपश्चिम 5वटा अञ्चलको थियो, त्यो पनि भएन भनेर फेरि 5वटा अञ्चल भयो। राजाले एक महिना लगभग उहीँ बसेर त्यो क्षेत्रको भ्रमण गर्ने व्यवस्था गरे। त्यो बेलामा एकजना पत्रकारलाई पनि लैजाने चलन थियो। एकपटक म परेँ सुर्खेतमा, राजा वीरेन्द्र भर्खर राजा भएको 2-3 वर्ष मात्र भएको थियो। अनि त्यो एक हप्ता त्यहाँ घुमेपछि हामी आउने भन्दा अगाडि राजाले भेट गर्थे। अनि के देख्यौ भन्ने कुरो हुन्थ्यो, यो देखि यो देखि भन्ने कुरा गर्दा मैले दुई चारवटा कुरा गरेँ, राजाले मन पराएनन् दुई चारवटा कुरा वीरेन्द्रले।
राजा वीरेन्द्रले
अनि मन पराएपछि मैले त्यो के एकजना शाह भन्ने राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो, उहाँ राजा त्यहाँ बसुन्जेल पनि बस्नु भएन, कम्तीमा आफ्नो क्षेत्रमा बस्नुपर्छ नि। अनि यो त भएन भने यहाँ राउटेलाई ल्याउने त भने वीरेन्द्रले। अनि म तयार भएर गएको थिएँ, राउटे त 800 कतिजना छन्, मैले राउटे ल्याउने भने होइन भने। अनि जित्ने हार्ने उहाँलाई जित्नुपर्ने अवस्था थियो। राजा वीरेन्द्र त्यो बेलामा अर्काको कुरा सुन्ने भन्दा आफ्नो कुरा भन्नेमा थिए, नयाँ थिए राजा। अनि मैले के भने भने त्यो कर्णालीको तिरैतिर एउटा बाटो बन्नुपर्छ तिब्बतसम्म। तिब्बतमा काठ हुँदैन थियो त्यो बेलामा, घर बनाउन काठ चाहिन्छ, हामीलाई काठ जति पनि थियो, टिम्बरहरू त्यहाँ लैजाने, अनि साबुन लैजाने, अनि त्यसरी गर्दाखेरि काठ चाहिँ तिब्बत लैजाने, व्यापार गर्ने भने।
व्यापार गर्ने।
अनि आउँदा ट्रक रित्तै ल्याउने भने लरी ट्रक पनि आएको थियो, आउँदा लरी रित्तै ल्याउने भने होइन, आउँदा स्याउका बोराहरू ल्याउने, स्याउका टोकरी ल्याउने भने चुप लागे।
ल अरे
अनि के भएछ भने मलाई युगोस्लाभियाको भ्रमणमा मलाई छानेछन्, म अङ्ग्रेजी नजान्ने, राजाले मेरो अफिसबाट नाउँ गएको होइन, मलाई एक्सपोजर दिनुपर्छ यसलाई भन्ने भएछ कि उनलाई।
राजाले
अब जति मन परे नि नपरे नि म युगोस्लाभियाको भ्रमणमा गएँ। अनि त्यसपछि गएर हाम्रो धनकुटाको भ्रमणमा गएँ त्यसै गरी। अनि हाम्रो गाउँमा दधिकोटमा मुलाको बिउ 18 टन मुलाको बिउ उत्पादन, बिउ है मुला होइन, 18 टन। अनि म धनकुटामा भने एकपल्ट निरीक्षण नजर गर्न सवारी हुनु पऱ्यो भने, अनि 18 टन 18 टन भनेर दोहोऱ्याएँ। अनि मेरो भक्तपुरको दधिकोटमा राजा भ्रमणमा गएँ होइन, त्यहाँ कुरा भयो सबै भयो। त्यसरी राजा वीरेन्द्रसँग त्यति नजिकको थियो। तर सौभाग्यवश
आत्मीयता बढी राख्थे भन्ने छ नि त राजा वीरेन्द्रले।
आत्मीयता के गर्थे मलाई थाहा छैन, तर मलाई सौभाग्यवश तकमा पाइनँ कि मैले त्यति हुँदाखेरि पनि।
ए
तकमा पाएको भए चुनावमा मेरो अरू म भक्तपुरको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको उम्मेदवार भएको थिएँ नेमकिपाबाट, मैले 1300 भोटले हारेँ। मैले तकमा पाए भए त्यति भोट आउँदैन थियो, तकमा नदिए सौभाग्य भयो मलाई कि त्यस्तो हुँदो रहेछ है। अनि राजा महाराजा भने नजिक कति हुने कति नहुने भन्ने कुरो त्यो सापेक्षी हुँदो रहेछ भन्न चाहन्छु म, त्यो सधैँ हुने होइन। त्यस कारण राजाले पत्यायो भनेर दङ्ग हुने पनि होइन, पत्याएनन् भनेर निराश हुने पनि होइन। अपेक्षा नगर्ने, अपेक्षा नगरेपछि तपाईँले निराश हुनु पर्दैन भन्ने मेरो लाग्छ।
मतलब राजाहरूले शासन गर्दाखेरि र त्यो शासनकालमा एक किसिमको त्यो राजाको शासनलाई मन पराउने पनि थिए, मन नपराउने पनि थिए। जो नजिक थिए मन पराउँथे, जो नजिक पुग्न सक्दैन थिए तिनीहरू राजाका विरोधी भनेर चिनिन्थे। र त्यही क्रम बढ्दै गएर आखिर त्यो राजतन्त्रकै विरुद्धमा आन्दोलन पनि भयो, राजतन्त्र पनि हट्यो यो मुलुकबाट, गणतन्त्र स्थापित भयो। तर पनि जनताले जुन किसिमको राहत पाउनु पर्थ्यो, शासन व्यवस्थाको एउटा उत्कृष्टता को महसुस गर्नु पर्थ्यो, त्यो भएन यो गणतन्त्रमा पनि भन्छन्। तपाईँ त फेरि विशुद्ध गणतन्त्रवादी।
त्यो गणतन्त्र शब्दमा भएर भएन, अहिले शब्दमा गणतन्त्र भयो, संविधानमा गणतन्त्र भयो, समाजवाद उन्मुख भन्ने भयो। हाम्रो अहिलेको संविधान समाजवाद उन्मुख। अब समाजवाद भने के भन्ने प्रश्न पनि अहिले आइरहेछ। अहिले भर्खरै मात्रै हिजो मात्र पनि हाम्रो सञ्चार मन्त्रीले गोकुलजीले धुमधाम भन्नुभएको छ। प्रधानमन्त्री भन्नुहुन्छ मुटु नभएकाहरूले यो सकारात्मक कुरा देख्दैनन् भन्नुहुन्छ। अब मुटु छ कि छैन मलाई पनि थाहा छैन, तर भएको कुरा म के देख्छु भने सत्तामा गएपछि सबै उज्यालो देख्दो रहेछ।
अब सत्तामा नगएपछि उज्यालोलाई उज्यालो देख्छ, अँध्यारोलाई अँध्यारो देख्छ। तर सत्तामा जाने मान्छेहरूको के प्रवृत्ति हुँदो रहेछ भने सबैले उज्यालो देखोस् भन्ने हुँदो रहेछ है। त्यो सत्ताको गुण हो वा दोष हो मलाई थाहा छैन। त्यसले गर्दा मलाई लाग्छ अहिले गणतन्त्र शब्दमा भयो, व्यवहारमा भएन। हामीले व्यवहारमा खोजेको गणतन्त्र व्यवहारमा आइरहेको छैन। अहिले पनि व्यथिति प्रशस्त छ, तपाईँलाई थाहा छ। एउटा खास परिवारकोले नेपाल ट्रस्टका सम्पूर्ण सम्पत्तिमा आँखा लगाइरहेछ, कति पाइ पनि राखेको छ। यसले गर्दा यी दुर्गुणहरू मलाई लाग्छ गणतन्त्रमा आउनु नहुने हो। मैले बुझेको गणतन्त्रमा अझ गणतन्त्र पनि त्यो अमेरिकाको गणतन्त्र होइन, समाज उनको गणतन्त्र हो, त्यसमा आउन नपर्ने यो अन्तर्विरोध छ। अब यो अन्तर्विरोधको
बादमा सीमित भयो, व्यवहारमा लागू भएन, व्यवहारमा खोजे।
हामी त व्यवहारमा खोज्या हो है।
भैरवजीसँग कुरा गर्दैछु, टेलिभिजनमा अन्तर्वार्ता लिँदैछु भन्दा एकजना तपाईँका पाठक, तपाईँलाई रुचाउने उमेश तिमल सिन्हा भन्ने काभ्रेको ढुङ्खरका मान्छेले, उहाँले त्यो कालापानीमा चाहिँ जनगणना गर्नुभएको थियो अरे त्यतिखेर।
हजुर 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 हजुर।
अब अहिले कालापानी सुस्ता यी धेरै हाम्रा जमिनहरू भारतले अतिक्रमण गरेर बसेको अवस्था छ, विवाद पनि छ, त्यो यथार्थ के रहेछ अलिकति भित्र गएर सोध्नुहोस् है भनेर भन्थे कि।
म ढुङ्खर्का उमेश तिमिल्सिनाज्यूलाई म अभिवादन गर्छु। त्यति पर ढुङ्खर्का भने पहिले त अति दुर्गम, अहिले मोटर जान्छ क्यारे।
जान्छ जान्छ जान्छ।
त्यहाँको मान्छेले मलाई सम्झनु भएछ, मलाई गौरव लाग्यो। म उहाँलाई धेरै हार्दिक धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्छु। कालापानी भन्ने ठाउँ मान्छे हुने ठाउँ होइन। मैले कालापानीको जनगणना गराएको होइन। दार्चुला जिल्लाको ब्यास जुन गर्खा छ, ब्यास गर्खाका 3-4 गाउँ नाभी, बुझी, कुटी भन्ने ठाउँको मैले जनगणना गराएको हो। त्यसले गर्दा कालापानी भने धेरै माथि पर्छ, मानव बस्ती नभएको ठाउँ। अहिले हिन्दुस्तानले कब्जा गरेपछि आर्मी मात्र बस्छ, सर्वसाधारण तै पनि बस्छ।
त्यो त वास्तवमा नेपालै हो नि त।
नेपाल हो नि त्यो त। सुगौली सन्धिले काली पश्चिम दाबी नगर्नु भनेको छ, काली पूर्व भनेको छैन। काली पश्चिम नेपालका राजाले दाबी नगर्ने भनेको छ। सिङ्गो काली हाम्रो हुनुपर्छ त्यो सुगौली सन्धि अनुसार। अब त्यो सिङ्गो काली त हाम्रो भएन। अनि हुँदा हुँदा हामीले काली पूर्व नेपाल भन्यौँ। त्यो जम्मै अहिले कालापानी, लिपुलेख, लिम्पियाधुरा सबै काली पूर्व पर्छ। त्यसले गर्दा निर्विवाद नेपालको जमिन हो त्यो। 2018 सालमा म राष्ट्रिय जनगणना अफिसर भएर त्यो क्षेत्रमा हेर्थेँ। म त्यो क्षेत्रमा हेर्दाखेरि म एक्चुअल खास कालापानी त पुगिनँ अथवा त्यो दार्चुला ब्यास गर्खा पुगिनँ, तर त्यहाँ मेरा खरदार ऋषिराज द्विवेदी भन्नेले आफै गएर जनगणना गराएको ठाउँ हो। हिन्दुस्तान त्यहाँको जनगणना त अहिले त बिर्सियो, यस्तो विवाद हुन्छ भन्ने राखे भए त्यसको एक एक राखिन्थ्यो, अब थाहा भएन।
कति थियो त्यतिखेर त्यहाँको जनसङ्ख्या?
र मलाई लाग्छ त्यहाँ 1500देखि 1700सम्म मान्छे थियो होला, अनुमान है, पातलो बस्ती।
अनुमान।
तपाईँलाई थाहा छ फेरि त्यो ब्यास गर्खाका उत्तरी भेगमा 12 महिना मान्छे बस्न सक्दैन, हिउँ पर्छ, जाडो हुन्छ, अति जाडो हुन्छ, अनि तल झर्छ।
हिउँ पर्छ,
म बझाङ दार्चुला जाँदाखेरि अनौठो कुरो, घरमा तालता लागेको हुँदैन, घर खाली छ, सम्पत्ति केही हुँदैन, तालता लागेको चोरै चोर, चोर सत्यजुग के त्यो बेला। म 18 सालतिर जाँदाखेरि सत्यजुग देखेँ मैले। त्यसले गर्दा जाडोमा तल झर्छ, बेसी झर्छ, औल भन्छ तिनीहरूले। गर्मी लागेपछि माथि जान्छ।
लेक बेसी भने जस्तै
हाम्रो जनगणना चाहिँ असार, जेठ असार भावनाले गर्मी मान्छे मान्छे बस्थे। अनि म मेरो टोली मेरा मान्छे गएर त्यहाँ जनगणना गराएका हुन्। त्यो बेला हिन्दुस्तानको म मान्छे मात्र होइन, चरो मुसो पनि थिएन, बाँदर पनि थिएन, जम्मै हाम्रै थियो। त्यसले गर्दा ढुङ्खर्कको मेरो मित्रजीलाई मेरो धेरै धन्यवाद छ, उहाँले सम्झनु भयो।
होइन। त्यो तपाईँले त्यो गरेका कुराहरू, मतलब त्यतिखेर जनगणनामा गएको कुराहरू सञ्चार माध्यमहरूमा आइसकेपछि र अहिले त्यो कालापानी त्यहाँको ती लिम्पियाधुराहरू विवादित भइरहेको, भारतीयले अतिक्रमण गरेको भन्ने कुराहरू भइरहँदा यो विवादास्पद अवस्थामा यथार्थ कुरो जान्नका लागि सबै नागरिकलाई चासो छ नि त, त्यो चासो चाहिँ कसरी पूर्ति गर्ने भन्ने कुरा हो।
होइन, अब त्यो बेलाको यथार्थ कुरो हो। 2018 सालमा, 2018 साल असार 8 गते जनगणना दिवस, त्यो जनगणना दिवस हामीले त्यहाँको जनगणना गराएका छौँ। मैले भने नि हिन्दुस्तानको मान्छे त होइन, चरामुसो पनि थिएन, चरा पनि थिएनन् त्यहाँ। निर्विवाद हाम्रो भूमि हो। अब सन् 62मा चीन र हिन्दुस्तानको लडाइँ पर्दाखेरि के के भएर हिन्दुस्तानी फौज पछि हट्दै आएर कालापानीमा बसेछ। त्यहाँ नेपालको उपस्थिति चाहिँ थिएन। नेपालको उपस्थिति भइदिए भए त्यहाँ रात बस्थ्यो होला, निस्कन्थे होइन।
बस्दैन थिए
हाम्रो दुर्भाग्य चाहिँ नेपालको उपस्थिति नहुनु पनि हो। कालापानी खास ठाउँमा त मान्छे बस्ती होइन, तर पनि तलका जुन नाभी, गुन्जी, कट्याङ, गुर्बी भने नि मैले, ती ठाउँमा त बस्थ्यो नि। अहिले पनि त्यहाँ राज्यको उपस्थिति छैन। अहिले पनि त्यो माथि त्यो कालापानी लगाए ठाउँमा, लिपुले कालापानीमा।
नेपालको
र कम्तीमा हिन्दुस्तानको आर्मी बस्न मिल्ने, नेपालको सुरक्षा सेना सुरक्षा कर्मी त बस्न मिल्थ्यो नि। त्यही अनुसार तातो बस्ने ठाउँ, लुगा त्यस्तै भयो भने बस्थ्यो होला। राज्यको अनुपस्थिति नै हिन्दुस्तानकोले बस्ने एउटा अनुकूल वातावरण हो उनीहरूलाई।
मतलब नेपाल राज्यले चाहिँ उपेक्षा गर्यो त्यतिखेर, हेरेन, त्यो सुरक्षाकर्मी राख्ने जमर्को गरेन।
उपयोग हेरेन मेरो तर्क दिएन। अनि अहिले हिन्दुस्तानले नोभेम्बर 2 गएको नोभेम्बर 2 मा एउटा नक्सा निकाल्यो। त्यो नक्सा उनीहरूको लद्दाख कश्मीरको कचकचको सिलसिलामा निकाले हो। त्यो नक्सामा हाम्रो त्यो क्षेत्रलाई उसकोमा हालेर निकाल्यो अहिले। अनि हाम्रो बुच्चे नक्सा भयो। अब त्यसपछि चुच्चे नक्सा हुनुपर्ने बुच्चे नक्सा भयो। यसमा हामीले राज्यसँग कचकच गऱ्यौँ, अहिलेको प्रधानमन्त्रीज्यूसँग पनि हामीले कुरा पुर्यायौँ। तर उहाँहरूले हामीले के भन्यौँ भने हिन्दुस्तानले आफ्नो एकपक्षी रूपमा आफ्नो नक्सा निकालेपछि हाम्रो नेपाल कति हो त्यो नक्सा त हामीले त निकाल्नु पर्यो,
नेपालले नि त नक्सा बनाउन सक्छ नि त।
सक्थ्यो होइन भनेको उहाँहरू निकालिरहनु भएको छैन। तयार छ रे तर निस्किया छैन। सँगैको मित्र देशले चाहिँ आफ्नो नक्सा निकाल्न हुने, हामीले नै कसले रोक्यो, किन रोक्यो भन्ने प्रश्न त्यो हो। अनि यो नक्साको सिलसिलामा सीमा अतिक्रमणको विरोधमा हामीले एउटा सीमा बचाउ अभियान भन्ने एउटा सानो अनौपचारिक संस्था बनायौँ। त्यो संस्थामा हामीले माधव घिमिरेलाई रिक्वेस्ट गऱ्यौँ, तपाईँको समर्थन छैन। ल मैले त उहिले पूर्वमा टिस्टा, पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेको थियो, मैले उहिले गीत लेखेको छु भन्नुभयो उहाँले होइन।
टिस्टा
अनि हामीले उसलाई हिमालय शमशेरलाई रिक्वेस्ट गऱ्यौँ, अनि ज्ञानमणि नेपाललाई अनुरोध गऱ्यौँ यसमा बस्नलाई भनेर, अनि केदार भक्त माथेवालाई अनुरोध गऱ्यौँ, गौरीशङ्कर लालदासलाई इत्यादि, वीरेन्द्र, प्रोफेसर वीरेन्द्रलाई। मैले भन्नु खोजेँ उमेर माथि गइसके उसको सुशीला कार्कीलाई हामीले रिक्वेस्ट गऱ्यौँ र हामीले मन्त्रीहरूलाई भेट्यौँ, नक्सा निकाल भन्यौँ।
यो हालसालकै कुरा हो,
यो 2 महिना 3 महिना बिचको कुरा हो। तर राज्यले अहिलेसम्म हाम्रो कुरा सुनेन।
चासो दिएन,
अनि हाम्रो कुरा नसुन्ने हामी हिमालय शमशेरलाई आग्रह गऱ्यौँ, उहाँको कुरा सुन्छ कि भनेर। उहाँले पनि प्रधानमन्त्रीको टाइम माग्नुभयो, पाउनु भएन। त्यसले गर्दा मलाई लाग्छ राज्यले सीमा सुरक्षामा राज्यले जति दायित्व वहन गर्नुपर्ने हो त्यो वहन गरेका छैन भन्ने मेरो तर्क हो अहिले पनि यो गर्छु। तर मेरो अधिकार हो, मेरो नेपाल कति भन्ने थाहा पाउनु त मेरो अधिकार हो नि, त्यो अहिलेसम्म हामीले पाएका छैनौँ। राज्य किन उ गरिरहेछ, एउटा लेखापढी गर्यो, हिन्दुस्तानमा उनीहरूको परराष्ट्र सचिव चेन्ज भयो के अरे, के के भयो के के भयो, त्यो उहाँहरूको आन्तरिक मामिला। तर यो मुद्दालाई यो प्राविधिक रूपबाट टुङ्गिँदैन, राजनीतिक मुद्दा हो यो। त्यसले गर्दा हाम्रो प्रधानमन्त्री र हिन्दुस्तानको प्रधानमन्त्रीले भेटेर एउटा मूल सूत्र यो हो भनेर दिएर अनि डिटेल चाहिँ टेक्निसियनहरूले प्राविधिकहरूले गर्ने भन्ने मलाई लाग्छ। त्यसले गर्दा राज्य यो मामिलामा हाम्रो सिमानाको बारेमा सुस्ताको त्यस्तै समस्या छ र राज्यले दायित्व पुरा गरेन भन्ने मेरो भनाइ हो र हाम्रो कुरा सुनेन भन्ने पनि आवाज सुनेन।
नागरिकको आवाज राज्यले सुनेन, ज्येष्ठ नागरिक।
नागरिक पनि ज्येष्ठ नागरिकहरू हाम्रो मन्त्री हुँला भन्ने नि हामी मध्ये कसैको छैन, राज्यमा जाउँला भन्ने पनि केही छैन। त हाम्रो नेपाल कति हो, बाउबाजेले कमाएको मुलुक कति हो, त्यो सुरक्षित हुनुपर्छ भन्ने त्यो त्यो कुरो त्यो आवाज मेरो त्यो हाम्रो ढुङ्खरको मित्रलाई पनि स्पष्ट गरौँ, वेजीलाई मेरो आग्रह छ, हाम्रो यो हामी सफल भइरहेको छैनौँ यसा भन्ने मेरो भनाइ हो।
त्यो जान्ने अधिकार छ हामीसँग। तपाईँले त्यो आवाज उठाउनु भएको, उमेश तिमल सिन्हाले तपाईँको त्यो चासो, हजुर, सबै नागरिकले यो आवाजलाई बुलन्द गर्नु पर्यो भन्ने तपाईँको आशय।
उठ्यो भइरहेको छ अहिले त यति मुद्दा उठ्यो अहिले यो सीमा सुरक्षाको बारेमा, सीमा बचाउमा चाहिँ राज्यव्यापी रूपमा कुरा भएको छ, तर सरकारले सुनेन। फेरि पनि आग्रह छ, सरकारले हाम्रो कुरा सुनोस्, आफ्नो नक्सा निकालोस्, हाम्रो राज्य कति भन्ने कुरा। संयुक्त राष्ट्रसङ्घको सदस्य हो हामी, त्यो फेरि सुरक्षाको मामिलामा सार्वभौम सत्ताको मामिलामा ठुलो सानो हुँदो रहन्छ। युएनको बैठकमा अमेरिकाको पनि 5 सिट हुँदो रहेछ, नेपालको पनि 5 सिट हुँदो रहेछ, बुर्किना फासोको पनि 5 सिट हुन्छ। त्यो आखिर त सार्वभौम सत्ता भने त्यो हुँदो रहेछ कि। त्यसले गर्दा राज्यले आफ्नो सार्वभौम सत्ता जोगाउनलाई फेरि पनि मेरो विनम्र आग्रह हो, राज्यले नक्सा निकालोस्। हामी नेपाली, हाम्रो नेपाल यो हो, यति हो, हाम्रो बाबुबाजेले कमाएर दिएको जग्गा यति हो भनेर हामी गर्व गर्न सकौँ, त्यसलाई सुरक्षा गर्न सकौँ भन्ने मेरो अहिले पनि अडान हो।
म यो राज्यको चासोभन्दा अलिकति पर तपाईँ जस्तो एउटा हामीले सगौरव भन्न सक्ने एउटा नेपाली नागरिक, त्यसमाथि एउटा इतिहासको सिङ्गो धरोहर, अब तपाईँको एउटा इच्छा हुन्छ नि मान्छेको कि मैले धेरै गरेँ, राष्ट्र सेवा पनि गरेँ, सञ्चारकर्म पनि गरेँ, अब यसो गर्न पाए हुन्थ्यो भन्ने केही तपाईँको इच्छा छ कि?
हजुर। अनि मलाई चाहिँ मेरो नेपाल, सिङ्गो नेपाल, स्वतन्त्र नेपाल, सार्वभौम सत्ता सम्पन्न नेपाल, स्वावलम्बी नेपाल, स्वाभिमानी नेपाल चाहिँ बाँच्न पाओस् होइन, हाम्रो अस्तित्वमा कसैले पनि औँला नउठाओस् र यो औँला नउठाउने परिस्थिति खडा गर्ने चाहिँ राज्य हो। त्यसले गर्दा राज्यप्रति हामी अझै पनि विश्वास गर्छौँ, तर राज्य राज्य हुनु पर्यो भन्ने मेरो हो। राज्यले आफ्नो दायित्व पुरा गरेन सीमा सम्बन्धमा भन्ने र अरू धेरै दायित्व छन्। मुलुकको सामान्यत शिक्षा, स्वास्थ्य सर्वसुलभ हुनुपर्ने हो होइन, त्यो पनि भइरहेको छैन, असिलो छ, जनता सुख पाएका छैनन् नेपाली जनताले। नेपाली जनताले सपना चाहिँ प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल, सुखी नेपाली भन्ने, तर बाटो त्यता हिँड्या जस्तो लाग्दैन। मेरो आँखा नै बाटो बिराएको छ, बाटो लागेन, कता लागेको छ, बाटो लागेन भन्ने मेरो अहिले पनि उजुरी हो।
बाटो बिराएकै हो राज्यले, सरकारले।
अब यो कुरो सत्ताले मन पराउँदैन, त्यो भिन्नै कुरा हो होइन। तपाईँहरू पनि सधैँ सत्तामा हुनुहुन्न, यो कुरो
सत्ता सबै सधैँ एकनास त कहाँ हुन्छ र?
रहँदैन होइन। तपाईँ पनि जनता हुनुपर्छ। त अहिले तपाईँ जनता, अहिले तपाईँले सत्ताबाट मात्रै हेर्नुभयो भने तपाईँ जनता हुँदाखेरि अर्को आउँदा फेरि यस्तै गर्छ। त्यसले गर्दा राज्य सचेत, सतर्क र जिम्मेवार, जनताप्रति जिम्मेवार हुनु पर्यो। गणतन्त्रको बास्ना त आउनु पर्यो, कम्तीमा गणतन्त्रको फलै खान नपाए बास्ना त आउनु पर्यो है। गणतन्त्रको बास्ना पनि आइरहेको छैन भन्न चाहन्छु म है। मेरा नाकले नसुँगे हो कि के हो, त्यो अलग कुरा हो है, त्यो मलाई त्यस्तो लाग्छ।
तपाईँको फेरि अर्को एउटा रुचिको विषय मैले बुझेको, तपाईँ प्रकृति प्रेमी, यो ऐतिहासिक महत्त्वका धरोहरहरू पनि संरक्षित हुनुपर्छ भन्ने आवाज पनि उठाउनु भएको मान्छे, तपाईँ संयुक्त राष्ट्रसङ्घमा हाम्रो यहाँका चाहिँ ढुङ्गे धारा इनारहरू सुकेका कारण के हुन सक्छ भन्ने कुरालाई नि तपाईँ अन्तर्राष्ट्रियकरण गर्छु भन्ने एउटा जोस बोक्नु भएको छ भन्ने पनि सुन्नमा आएको छ।
हजुर। मलाई लाग्छ त्यो अहिले भूकम्प आयो अस्ति 72 सालमा, धरारा ढल्यो, राज्य आफ्नो काम किसिमले गरिरहेछ, तर राज्यले अहिले सुन्धारा सुकेको चाहिँ हेरेन। भूकम्पले धरारा ढलाएको चाहिँ हेऱ्यो, पुनर्निर्माण हुँदैछ। सुन्धारा तपाईँले त्यो किन सुक्यो भन्दाखेरि त्यो अहिले नेपाल वायु सेवा निगमको भवन ठुलो त्यहाँ बन्यो, त्यो बेला सुक्न थाल्यो।
किन सुक्यो भन्ने चासो लिएन।
अनि त्यो नगरपालिकाले मल बनायो, अनि सन्ते कोषमा पनि गहिरो जग खनेर ठुल्ठुलो अग्ला घर बने, जसले गर्दा पानीको मुहान सुक्यो। त्यो पानीको रसायन भने अत्यन्त संवेदनशील हुँदो रहेछ। सायद हाम्रा विज्ञहरूले कति अध्ययन गर्नुभएको छैन। मैले सुनेको, मैले पढाएको त होइन, सुनेको, सुन्धारामा जुन बन्यो नि सुन्धारा, त्यो बेलामा साबुन नेपालमा आएको थिएन। अनि त्यो पानीको रसायन यति धेरै यस धेरै ठाउँबाट मिसेर सुन्धारा हुने हो, ठुलो धारा थियो। म 2004 सालमा संस्कृतको प्रथम परीक्षा दिन काठमाडौँ आउँदाखेरि नुहाउने सुन्धारा, दिशा गर्ने पाइखाना भन्थ्यो त्यो बेलामा, अहिले रेस्टरुम सार्वजनिक हुन्थ्यो। म त्यसरी हुर्किया मान्छे, सुन्धारामा नुहाएको मान्छे, ठुलो पानी थियो। तर सुन्धारामा जब त्यो पानी बाहिर जान्थ्यो नि, जाँदाखेरि त्यो पानीलाई भित्र कीटाणुहरू हुन्थे अरे, जीवाणुहरू, तिनीहरूले निस्कने फोहोर खान्थे अरे। त्यो पानी धारा थुनिँदैन थियो, एकातिर धारा थुनिँदैन थियो, पानी बग्थ्यो, अर्कोतिर ठुल्ठुला घर बनेका थिएनन्, पानीको रसायन भएर पानी जम्मा भएर आउँथ्यो, धारा हुन्थ्यो। अब साबुन आएपछि किरा मऱ्यो अरे, पानी थुनिन थाल्यो। त्यसले गर्दा यस्ता संवेदनशील कुराहरू छन् मैले बुझेको। अनि मैले यो अहिले नेपालको भूकम्पपछि नेपाललाई सहायता दिने सम्मेलन हुन्छ, अनि त्यो सम्मेलनको सिलसिलामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मलाई पनि अस्तिको एउटामा बोलाएको थियो। मैले यो कुरा राखेँ। अनि मैले तपाईँहरू जीवित तत्त्व पानी जसमा जीवन छ त्यता वास्ता गर्नु भएन, निर्जीव तत्त्व धरारा मात्र वास्ता गर्नुभयो। त्यसले गर्दा धरारा न सुन्धारा नभएको धरारा सुन्दर हुँदैन, धरारा नभएको सुन्धारा पनि सुन्दर नहोला। त्यसले गर्दा तपाईँले यसलाई लिभिङ जीवित तत्त्व पानीलाई, पानीको मुहानलाई रक्षा गर्ने पनि एउटा विषय हुनु पर्यो भनेर मैले कुरा गरेको थिएँ। मैले आज बिहान मात्र पनि सुशील गेवालीजीसँग कुरा गरेको थिएँ, म एउटा पेपर प्रस्तुत गर्न चाहन्छु यो विषयमा, लौ न भने हुन्छ हुन्छ भन्नुभएको छ उहाँले। त्यसले गर्दा म यो बारेको विशेषज्ञ होइन, जान्ने होइन, तर के सकसक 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 लाग्दो रहेछ यो सकसकको खोइ के हो
चुप लगाएर बस्न सक्नुहुन्न तपाईँ। यो सक्रिय जीवन, त्यसैले पनि तपाईँको यो स्वस्थ जीवन, सक्रिय जीवनका कारण पनि।
त्यही होला, के थाहा छैन मलाई कि त्यो किन किन सकसक लागिरहने रहेछ कि।
ठिक छ भैरवजी, तपाईँको यो सक्रियता यसै गरी देख्न पाइरहियोस् र तपाईँको त्यो इच्छा पनि पुरा होस्, तपाईँले त्यो पेपर पनि प्रेजेन्ट गर्न सक्नुहोस्। तपाईँको दीर्घ जीवन, सुस्वास्थ्यको हामी एभिन्युज परिवार कामना गर्दछ। हामीसँग समय दिएर महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँ केदारजी र तपाईँको संस्थाले मलाई माया गरेर यति दुःख गरेर आएर मेरा कुरा सुनिदिनु भयो र धेरैलाई सुनाउनु भयो, यसको लागि म कृतज्ञता व्यक्त गर्छु र तपाईँको मायाको म सम्मान गर्छु र कृतज्ञता व्यक्त गर्छु यो र धन्यवाद दिन्छु।
एकदम धन्यवाद भैरवजी।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भैरब रिसाल, एउटा सिङ्गो इतिहास। यस्ता धरोहरलाई हामीले संरक्षण गर्नुपर्छ, उहाँहरूका आवाजहरूलाई हामीले सुन्नुपर्छ, राज्यले उहाँहरूको आवाजलाई कदर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता स्वरूप हामीले उहाँसँग कुराकानी गऱ्यौँ, उहाँका अनुभवहरू यहाँहरू समक्ष पस्क्यौँ र यो कार्यक्रमको अब बिट मार्ने बेला भएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।